देशलाई तपाईहरुले आफ्नो सिन्डिकेटको शिकार बनाउनु भयो, तपाईहरुले देशलाई जसरी आफ्नो वीरता बनाउनु भयो, त्यसलाई पल्टाउन र उल्टाउनको लागि जनता काठमाडौँ घेर्न तयारी गर्दैछन्। त्यसबेला छोडे भागे भन्ने बाहेक अर्को कुनै विकल्प हुँदैन। काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरूमा रत्तीभर मात्रै पनि देशप्रति माया छ, जनताप्रति माया छ र सुध्रन चाहनुहुन्छ भने अहिले पनि समय बितिगएको छैन, सुध्रनुहोस्। जनता काठमाडौँ घेर्न तयारी गर्दैछन्। त्यसबेला छोडे भागे भन्ने बाहेक अर्को कुनै विकल्प हुँदैन। एक थोपा पनि रगत नबगाइकन यो सिंहदरबारलाई घेरेर हाम्रो मान्यताहरू स्थापित गर्न सक्छौँ हामी, त्यो बाटोमा छौँ। यही काङ्ग्रेस कम्युनिस्टहरू, यही पार्टीहरू, यही नेताहरूको नेतृत्वमा तपाईँको जीवनकालमा यो देशमा परिवर्तन सम्भव छ? म सोध्न चाहन्छु, यिनै पार्टी, यिनै नेतालाई अरू 1 वर्ष, 2 वर्ष, 5 वर्ष होइन 10 वर्ष दिए पनि यो देश बन्नेवाला छैन। मात्र होइन, देश बर्बाद हुनेवाला छ। यिनै पार्टीलाई भोट दिएर, यिनै पार्टीलाई बोकेर यो देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो कुरा हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँदैन। राजासहितको प्रजातन्त्र चाहनुहुन्छ, हिन्दू राष्ट्र चाहनुहुन्छ, यो सङ्घीयताको खारेजी चाहनुहुन्छ, भ्रष्टाचारको अन्त्य देख्न चाहनुहुन्छ, आफ्नै जीवनकालमा यो देश बनेको देख्न चाहनुहुन्छ, हाम्रा युवाहरूले यही देशमा गरी खाएको देख्न चाहनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि सहयोग गर्नुहोस्। दिल्लीको 12 बुँदे सम्झौताको जो भारिया बनेर आउनुभयो र त्यो 12 बुँदे सम्झौताको बाटोबाट देशलाई हिँडाउनु भयो, यहाँसम्म आइपुग्दाखेरि त्यो बाटो गलत भयो भन्ने कुरा तपाईँहरूलाई पनि लागेको छ। त्यो बाटो गलत भयो भन्ने कुरा प्रमाणित भएको छ। अब त्यो बाटोले देशलाई कुनै गन्तव्यमा पुर्याउँदैन होइन, देशलाई दुर्घटनामा लानेवाला नै छ। राजालाई अभिभावकीय संस्थाको रूपमा अगाडि बढाउँ, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ। अब तपाईँले जबसम्म काङ्ग्रेस कम्युनिस्टले घाँटीमा बाँधिएको दाम्लो चुडाएर देशको पक्षमा उभिनुहुन्न, सडकमा आउनुहुन्न, राप्रपा जस्तो पार्टीलाई सहयोग गर्न अप्ठ्यारो मान्नुहुन्छ र तपाईँ सहयोग गर्न आउनुहुन्न, तबसम्म देशले गति लिँदैन। तपाईँको आफ्नो जीवनमा यो देश बनेको देख्न पाउनुहुन्न। नेपालको सबै ठुल्ठुला भ्रष्टाचारहरूमा यी सबै राजनीतिक पार्टीहरू संलग्न छन्। एनसेल जस्तो कम्पनीले राजस्व छलीको अर्को ठुलो काण्ड रचिराखेको छ। यो 5 वर्षमा खरबौं राजस्व छली गरेको छ र त्यसको संरक्षणमा सरकारका मान्छेहरू संलग्न भएका छन् र ठुला दलका सबै नेताहरू संलग्न भएका छन्। काङ्ग्रेसमा हुनुहोला, एमालेमा हुनुहोला, माओवादीमा हुनुहोला, अहिले त्यो के घन्टी पार्टीमा हुनुहोला, जता जता हुनुहोला, तर मैले भने फेरि पनि तिनीहरू एउटै पार्टी हुन्, नझुकिनु, तिनीहरू एउटै पार्टी हुन्। छातीमा हात राखेर आँखा चिम्मो गरेर सम्झनुहोस् त, तपाईँले 62-63 को आन्दोलनको बेला देशमा जे व्यवस्थाका लागि, जे परिवर्तनका लागि र देशमा जे परिवर्तनका लागि तपाईँले त्यो आन्दोलनलाई साथ दिनुभएको थियो, तपाईँ गणतन्त्रको पक्षमा, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षमा उभिनु भएको थियो, के देश त्यो बाटोमा गएको छ? यिनका नेताहरूबाट देशमा परिवर्तन सम्भव छ? हाम्रै जीवनकालमा यो देश बनेको हामीले देख्न पाउला? हाम्रा युवाहरूले देशभित्रै गरिखाने वातावरणको निर्माण हुन सक्ला? अब यिनै राजनीतिक दल र यिनका नेताहरूबाट देशमा परिवर्तन सम्भव छ? हाम्रै जीवनकालमा यो देश बनेको हामीले देख्न पाउला? हाम्रा युवाहरूले देशभित्रै गरिखाने वातावरणको निर्माण हुन सक्ला? दिनमा 2400 युवाहरू वैदेशिक रोजगारीमा गइराखेका छन्। त्यसरी गएका युवाहरूको सङ्ख्या यो वर्ष त वैदेशिक रोजगारमा जाने मात्र युवाहरूको सङ्ख्या 8 लाख नागेको छ। अहिले 50 लाखभन्दा बेसी वैदेशिक रोजगारीमा युवाहरू छन्, जसमा भारतको विभिन्न प्रान्तहरूमा काम गरिराखेका युवाहरूको बारेमा कुनै हिसाब छैन, त्यत्तिकै सङ्ख्यामा भारतमा छन् युवाहरू। र तत्काल देशमा कुनै रोजगारीको वातावरण सिर्जना हुने अवस्था देखिँदैन। भ्रष्टाचार त कुन ढङ्गले बढिराखेको छ तपाईहरुले देख्नु भएको छ। हामीले बारम्बार भन्यौँ, नेपालको सबै ठुल्ठुला भ्रष्टाचारहरूमा यी सबै राजनीतिक पार्टीहरू संलग्न छन्। अहिले केही भ्रष्टाचारको प्रारम्भिक छानबिन मात्रै भएको थियो, देखियो त नक्कली भुटानी शरणार्थी प्रकरणमा कुन चाहिँ पार्टी अछुतो रहेछ त? पार्टी त अलग अलग भन्थे, अस्ति चुनाव अलग अलग लडे, मारामार गर्थे, खाने बेलामा त एकै ठाउँ रहेछ। कुनै ठेक्कामा कमिसन खाने, कुनै योजनामा कमिसन खाने अलग कुरा हो, तर नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर एउटा एउटा मान्छेसँग पैसा उठाइ खाने काममा पनि ती ठुला पार्टीका सबै मानिसहरू संलग्न रहेछ र ठुल्ठुला मान्छेहरू संलग्न रहेछन् त अहिले देखियो कि देखिएन भन्नुहोस् त। अहिले पनि पुलिसले इमान्दारिता साथ छानबिन गरेको भए, पुलिसलाई पूर्ण रूपले अनुसन्धान टुङ्ग्याउन दिएको भए त्योभन्दा पनि ठुल्ठुला मान्छेहरू पर्नेवाला थिए। दोस्रो चरणको अनुसन्धान प्रारम्भ हुन नपाउँदैखेरि प्रहरी अधिकृतहरूलाई सरुवा गरियो र अहिले त्यसलाई जहाँको तहीँ सामसुम गर्ने, तैँ चुप रहने, मै चुप रहने, सत्ता टिकाइराख्ने र देश लुटिराख्ने सहमति भएको छ। ललिता निवासको बारेमा तपाईँहरूले अघि पनि सुन्नुभयो, निरन्तर रूपमा सुनिराख्नु भएको छ। सुनकाण्डको बारेमा तपाईँहरूले सुन्नुभएको छ। यी त उदाहरण मात्रै हुन्। एनसेल काण्ड पहिले सुन्नुभएको थियो, अहिले फेरि एनसेल जस्तो कम्पनीले राजस्व छलीको अर्को ठुलो काण्ड रचिराखेको छ। यो 5 वर्षमा खरबौं राजस्व छली गरेको छ र त्यसको संरक्षणमा सरकारका मान्छेहरू संलग्न भएका छन् र ठुला दलका सबै नेताहरू संलग्न भएका छन्। केही दिनभित्रै यसको पटाक्षेप हुन्छ। देश लुट्ने क्रम नयाँ नयाँ ढङ्गमा, नयाँ नयाँ तरिकामा मिलिमिलिकन भइराखेको छ। एमसिसी सम्झौताबाट जति पैसा आउँछ त्यसको 4 गुणा, 5 गुणा र कैयौँ गुणा बेसी एनसेलमा मात्रै भ्रष्टाचार भएको छ र निरन्तर रूपमा भइराखेको छ र फेरि पनि थप भ्रष्टाचार गर्ने योजनाहरू बुनिँदैछ। त्यसकारण म सम्पूर्ण देशवासीहरूलाई आग्रह गर्न चाहन्छु, अब ढिलो गर्ने समय छैन, हामीलाई पर्खने समय छैन। र म खास गरी सबभन्दा पहिले अहिलेका काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरूमा रत्तीभर मात्रै पनि देशप्रति माया छ, जनताप्रति माया छ र सुध्रन चाहनुहुन्छ भने अहिले पनि समय बितिगएको छैन। सुध्रनुहोस्, सल्लाहबाट, कुनै विद्रोहबाट होइन। यो काठमाडौँ नघेरिकन, रक्तपात नगरिकन सल्लाहबाट तपाईहरूले हिँडेको बाटो सच्याउनुहोस्। तपाईहरूले 62-63 को राजनैतिक परिवर्तनपछि खास गरी दिल्लीको 12 बुँदे सम्झौताको जो भारिया बनेर आउनुभयो र त्यो 12 बुँदे सम्झौताको बाटोबाट देशलाई हिँडाउनु भयो, यहाँसम्म आइपुग्दाखेरि त्यो बाटो गलत भयो भन्ने कुरा तपाईहरूलाई पनि लागेको छ। त्यो बाटो गलत भयो भन्ने कुरा प्रमाणित भएको छ। अब त्यो बाटोले देशलाई कुनै गन्तव्यमा पुर्याउँदैन होइन, देशलाई दुर्घटनामा लानेवाला नै छ। त्यस कारणले देशलाई दुर्घटनाबाट जोगाउनको लागि नयाँ सम्झौता गरौँ, तपाईहरूकै नेतृत्वमा होस्। अब राजालाई कुनै न कुनै प्रकारको स्पेसको व्यवस्था गर्नुहोस्।
राजालाई अभिभावकीय संस्थाको रूपमा अगाडि बढाउँ, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ। अब नेपाल जस्तो सानो देशको लागि यति धेरै सङ्ख्याको जनप्रतिनिधि भारी हुन्छ, जुन कुरा हामीले निरन्तर रूपमा भनिराखेका छौँ। तपाईँको सङ्घीयता कार्यान्वयन भएपछि मात्रै कति खरब राष्ट्रिय ऋण बढ्यो, अहिले 24 खरब पुगिसक्यो। ऋण काटेर जनतालाई कर थोपरेर यति धेरै जनप्रतिनिधि पाल्नुभन्दा जनप्रतिनिधिको सङ्ख्या कटौती गरौँ। यो सङ्घीयता भन्ने चिज अधिकारसँग सम्बन्धित हो भने हामीलाई त्यो नामसँग आपत्ति छैन। हामी सिंहदरबारमा रहेको अधिकार गाउँमा जानुपर्छ, जनताको घर दैलोमा पुग्नुपर्छ भन्नेमा तपाईँभन्दा बेसी प्रतिबद्ध छौँ हामी, त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर यो प्रदेश तह खारेज गरौँ, सल्लैले खारेज गरौँ। यति धेरै जनप्रतिनिधि चाहिँदैन, जनप्रतिनिधि खारेज गरौँ, सङ्ख्या घटाउँ। यति सानो देशमा 36,000 भन्दा बेसी मनोनित यो जिल्ला समन्वय समिति, पूर्व राष्ट्रपति, उपराष्ट्रपति सबै जोड्ने हो भने झन्डै 40,000 पुग्छ। 40,000 जनप्रतिनिधिमा फेरि पनि भन्छु, वडा सदस्यदेखि पूर्व उपराष्ट्रपतिसम्मलाई तलब सुविधा खुवाएर देशले पालिराख्न सक्दैन। यसैको कारणले देशले आर्थिक रूपमा घुँडा टेक्नुपर्ने अवस्था आउँछ। त्यस कारणले यो प्रथा खारेज गरौँ। सबै धर्मलाई समान सम्मान हुने गरी नेपालको पहिचानको रूपमा हिन्दू राष्ट्रलाई पुनर्स्थापना गरौँ र नयाँ बाटोबाट देशलाई अगाडि लैजाउँ। होइन तपाईँहरूले जिद्दी गरिराख्नुहुन्छ भने समयको भेललाई तपाईँहरूले रोक्न सक्नुहुन्न। जनता जसरी तपाईँहरूले काठमाडौँ घेरेर जनतालाई गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको भारी बोकाउनु भयो, देशलाई तपाईँहरूले आफ्नो सिन्डिकेटको शिकार बनाउनु भयो, तपाईँहरूले देशलाई जसरी आफ्नो वीरता बनाउनु भयो, त्यसलाई पल्टाउन र उल्टाउनको लागि जनता काठमाडौँ घेर्न तयारी गर्दैछन्। त्यसबेला जनता उठेर आएको दिन, जनता जागेर आएको दिन तपाईसँग गोली चलाउने, लाठी चार्ज गर्ने कुनै नैतिक बल र तागत पनि हुँदैन। छोडे भागे भन्ने बाहेक अर्को कुनै विकल्प हुँदैन। त्यसकारण त्यो परिस्थिति आउन नदिनको लागि म फेरि पनि भन्छु, पहिले तपाईँहरू नै सच्याउन तयारी हुनुहोस्। देशमा एउटा राष्ट्रिय सहमति, एउटा मेलमिलाप गर्न तयार हुनुहोस् भन्ने कुरा म आग्रह गर्न। विद्युतलाई मात्रै ठिक ढङ्गले उपयोग गर्नुभयो भने, तपाईँले भ्रष्टाचार मात्रै रोक्नुभयो भने, अहिलेको प्रणालीमा सुधार मात्रै गर्नुभयो र अघि भने जस्तै यो देशको सबै शक्तिलाई सँगै लिएर जाने अठोट गर्नुभयो, तपाईँले कुनै पूर्वाग्रह राख्नु भएन भने मात्रै पनि यो देशलाई 5 वर्षमा नयाँ दिशा दिन सकिन्छ। 10 वर्षभित्रमा हाम्रो देशभित्रै हाम्रा युवाहरूलाई गरी खाने वातावरणको निर्माण गर्न सकिन्छ। 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर हिँड्नुपर्ने, नागरिकता पासपोर्ट बनाउने उमेर पुग्ने बित्तिकै आमाको काख छोडेर हिँड्नुपर्ने, रुँदै रुँदै देश छोडेर हिँड्नुपर्ने, पैसा बाकसभरि लिएर आउँछु भनेर हिँडेको युवाले काठको बाकसमा पोको परेर आउनुपर्ने त्यो अवस्थाको अन्त्य गर्न सकिन्छ। त्यसकारण मैले भन्छु, तपाईँहरूमा इमान बाँकी छ काङ्ग्रेस कम्युनिस्टजीहरूमा भने एकचोटि नयाँ सम्झौता गरौँ र देशलाई अगाडि बढाउँ। होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टी अब सडकमा जान्छ। अब पर्खने समय छैन। म देशका बुद्धिजीवीहरू, पत्रकारहरू, अहिलेको व्यवस्थाको पक्षमा लेख्ने, बोल्ने, आन्दोलनमा उभिने नागरिक अगुवाहरू सबैलाई अपिल गर्न चाहन्छु, एकचोटि छातीमा हात राखेर आँखा चिम्मो गरेर सम्झनुहोस् त, तपाईँले 62-63 को आन्दोलनको बेला देशमा जे व्यवस्थाका लागि, जे परिवर्तनका लागि र देशमा जे परिवर्तनका लागि तपाईँले त्यो आन्दोलनलाई साथ दिनुभएको थियो, तपाईँ गणतन्त्रको पक्षमा, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षमा उभिनु भएको थियो, के देश त्यो बाटोमा गएको छ? विदेशीको जुठो पुरोमा लागेका बाहेक, भन्छु फेरि पनि, विदेशीको जुठो पुरो खाएका र उनीहरूको निर्देशनमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षमा उभिएका बाहेक यो देशका बुद्धिजीवी, पत्रकार, नागरिक अगुवाहरूलाई फेरि पनि म अपिल गर्न चाहन्छु, के अहिले देश ठिक बाटोमा गइराखेको छ? यही काङ्ग्रेस, कम्युनिस्टहरू, यही पार्टीहरू, यही नेताहरूको नेतृत्वमा तपाईँको जीवनकालमा यो देशमा परिवर्तन सम्भव छ? म सोध्न चाहन्छु। म भन्छु, तपाईँको अन्तरात्मालाई तपाईँले नढाँट्नुहोस्, सम्भव छैन। यिनै पार्टी, यिनै नेतालाई अरू 1 वर्ष, 2 वर्ष, 5 वर्ष होइन, 10 वर्ष दिए पनि यो देश बन्नेवाला छैन। मात्रै होइन, देश बर्बाद हुनेवाला छ। सत्ताको लागि जसको पनि पाउ पर्ने, जोसँग जे पनि सम्झौता गर्ने गलत परम्परा र संस्कृतिका कारण आज देश शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। अहिले हामीले थाहा नपाउँदो ढङ्गले देशमा शक्ति राष्ट्रहरू प्रतिस्पर्धा गरिराखेका छन्। कुनै पनि बेला शक्ति राष्ट्रहरूको द्वन्द्वको शिकार बन्न सक्ने अवस्था छ। अकारण होइन, योजनाबद्ध ढङ्गले देशमा सैन्यको सङ्ख्या घटाउने र कसै कसैले सेनाविहीन राज्य बनाउने कल्पनाका कुराहरू गरिराखेका छन्। उनीहरूको लडाइँ हुनेछ, हार हाम्रो हुनेछ, जित उनीहरूको हुनेछ, नोक्सान हाम्रो हुनेछ, हामी मारिनेछौँ, नोक्सान हाम्रो मात्रै हुनेछ। त्यसबाट देशलाई जोगाउनको लागि पनि हामीले अहिलेको व्यवस्थामा परिवर्तन गर्नु जरुरी छ, अहिलेको नेतृत्वमा परिवर्तन गर्न जरुरी छ। त्यसकारण म भन्छु, यो देशका बुद्धिजीवीहरू, पत्रकारहरू, नागरिक समाज भन्नेहरू, त्यसका अगुवाहरू सबैलाई एकचोटि यो भत्केको व्यवस्थालाई परिवर्तन गर्नको लागि देशमा युवाहरूलाई यही रोजगारी सिर्जना गर्ने, जनतालाई 5 वर्षभित्रमा शिक्षा, स्वास्थ्य जस्तो विषय अधिकारको रूपमा स्थापित गर्नको लागि तपाईहरुको साथ र सहयोग चाहियो। म साथ र सहयोगको लागि अपिल गर्न चाहन्छु। आज निजी क्षेत्र उत्तिकै प्रताडित छ। आज निजी क्षेत्र एक प्रकारले ध्वस्त भएको अवस्थामा छ। यो एक वर्षभित्रमा हजारौं व्यवसायीहरूले आत्महत्या गर्नुपर्ने परिस्थिति निर्माण भयो। आज हजारौं व्यवसायीहरू टाट पल्टने अवस्थामा छन्। सरकारको सामान्य निर्णयले मात्रै पनि त्यसमा सुधार र परिवर्तन गर्न सकिन्छ, तर त्यसको तर्फ सरकारको कुनै ध्यान जान सकेको छैन। आज सामान्य सरकारको निर्णय र अठोटले मात्रै देशभित्रै रोजगारीको वातावरण सिर्जना गर्न सकिन्छ, त्यसतर्फ सरकारको कुनै ध्यान छैन। त्यसै कारणले म समग्रमा भन्न चाहन्छु, यो सरकार, अहिलेका ठुला राजनैतिक पार्टीहरू कुनै पनि हालतले यो देशमा रोजगारी सिर्जना गर्ने, यसको अर्थतन्त्रलाई मजबुत बनाउने दिशातर्फ उन्मुख छैनन्। उनीहरू कसरी अकुत सम्पत्ति कमाउने, कमाएको सम्पत्ति कसरी जोगाउने र सत्तामै बसेर मर्ने, किन सत्ता बाहिर गइयो भने त गाह्रो पर्छ भन्ने छ, त्यही काममा मात्रै उनीहरू लागिराखेका छन्। सत्तालाई केन्द्रमा राखेर, सत्तालाई आफ्नो रक्षा कवच बनाएर र अरू भ्रष्टाचार काण्डहरूलाई, अरूले गरेका भ्रष्टाचार काण्डहरूलाई तैँले यो भ्रष्टाचार गरेको रहेछ, मलाई टिकाइनस् भने, मलाई सहयोग गरिनस् भने जेल हाल्छु भनेर उनीहरूलाई तर्साएर आफ्नो सत्ता रक्षाको कवच बनाउने यस्ता काममा मात्रै अहिलेको सरकार र अहिलेका ठुला राजनैतिक दलहरू क्रियाशील छन्।
त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, हिजो तपाईहरूले कुनै बेला काङ्ग्रेसलाई भोट दिनुभयो होला, तपाईले एमाले माओवादीलाई अन्य पार्टीहरूलाई भोट दिनुभयो होला। यो पछिल्लो चुनावमा नयाँ भटे पार्टीलाई यसले पो गर्छ कि भनेर दिनुभयो होला। तर आज यहाँसम्म आइपुग्दाखेरि सबैले तपाईहरूले देख्नुभयो, थाहा पाउनुभयो, यी गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका पक्षधर पार्टीहरू जो नेपालको सबभन्दा जेठोदेखि सबभन्दा कान्छो पार्टीहरू सबै एउटै कित्ताका पार्टीहरू हुन्, यिनीहरू एउटै रङका पार्टीहरू हुन्। यिनीहरूबाट फेरि पनि भन्छु, तपाईहरूलाई सजिलो बुझ्ने गरी भन्छु, पहिलेकै कुरा भन्छु तपाईहरूलाई, जबसम्म बुझ्नुहुन्न तहिलेसम्म भन्छु, यिनै पार्टीलाई भोट दिएर यिनै पार्टीलाई बोकेर यो देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो कुरा हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँदैन। त्यसकारण तपाईँ देशमा राजासहितको प्रजातन्त्र चाहनुहुन्छ, हिन्दू राष्ट्र चाहनुहुन्छ, यो सङ्घीयताको खारेजी चाहनुहुन्छ, भ्रष्टाचारको अन्त्य देख्न चाहनुहुन्छ, आफ्नै जीवनकालमा यो देश बनेको देख्न चाहनुहुन्छ, हाम्रा युवाहरूले यही देशमा गरी खाएको देख्न चाहनुहुन्छ र शिक्षा, स्वास्थ्य जस्ता विषयलाई अधिकारको रूपमा स्थापित भएको र पढ्न नपाएर नेपालको राजनीतिमा नैतिकता, इमान्दारिता, निष्ठा भन्ने चिजलाई काँधमा बोकेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि सहयोग गर्नुहोस्। काङ्ग्रेसमा हुनुहोला, एमालेमा हुनुहोला, माओवादीमा हुनुहोला, अहिले त्यो के घन्टी पार्टीमा हुनुहोला, जता जता हुनुहोला, तर मैले भने फेरि पनि तिनीहरू एउटै पार्टी हुन्, नझुकिनु, तिनीहरू एउटै पार्टी हुन्। तातो तावाबाट उम्केको माछो भुङ्ग्रोमा परे जस्तो परिएला, यताबाट उता सरेर सर्ने ठाउँ यतै हो। तपाईले जबसम्म काङ्ग्रेस कम्युनिस्टले घाँटीमा बाँधिएको दाम्लो चुडाएर देशको पक्षमा उभिनुहुन्न, सडकमा आउनुहुन्न, राप्रपा जस्तो पार्टीलाई सहयोग गर्न अप्ठ्यारो मान्नुहुन्छ र तपाईँ सहयोग गर्न आउनुहुन्न, तबसम्म देशले गति लिँदैन। तपाईँको आफ्नो जीवनमा यो देश बनेको देख्न पाउनुहुन्न। यो कुरा आज राजेन्द्र लिङ्देनले भन्छ तपाईँहरूलाई। त्यसैले म निरन्तर र निरन्तर देशवासीहरूलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सङ्कल्पका साथ, एउटा अठोटका साथ तपाईँहरूको माझमा आएको छ। तपाईँहरूको यतिको सहयोगले पुग्दैन, यतिले मात्र पुग्दैन, अब देश बिउजाउनुपर्छ। मलाई खुसी लागेको छ, कमसेकम आज काठमाडौँ जागेको छ। काठमाडौँले अलिकति हामीलाई इसारा गरेको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर फेरि पनि भन्छु, यतिले पुग्दैन, यतिले पुग्दैन। यो अक्रमण्य नेताहरूलाई, यो व्यवस्थालाई विस्थापित गर्नको लागि अलि बेसी बल गर्नुपर्छ। हामीले यो काठमाडौँ ढाक्ने बित्तिकै, काठमाडौँका सडकहरूमा निस्किने बित्तिकै हामीले एक थोपा पनि रगत बगाउनु पर्दैन। फेरि पनि भन्छु, राप्रपालाई कहिलेकाहीँ राप्रपाले हिंसा भड्काउन खोजिराखेको छ भन्छन्, राप्रपाले हिंसालाई प्रश्रय गर्न खोजिराखेको छ कि के हो भनेर कहिलेकाहीँ भन्छन्। कहिलेकाहीँ सरकारमै बसेका मान्छेहरू मलाई व्यक्तिगत भेटघाटको बेला भन्छन्, के हो रायनजी, तपाईँहरू त हिंसा भड्काउन लाग्नु भएको छ कि क्या हो भनेर भन्छ। राप्रपा हिंसामा विश्वास गर्दैन। राप्रपा शान्तिपूर्ण दबावबाट आफ्नो मान्यताहरू स्थापित गर्छ। मैले फेरि पनि भन्छु, एक थोपा पनि रगत नबगाइकन यो सिंहदरबारलाई घेरेर हाम्रो मान्यताहरू स्थापित गर्न सक्छौँ। हामी त्यो बाटोमा छौँ। त्यसको लागि हामी सबैले तयारी गरौँ। तपाईँहरू सबलाई, आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले देशभर धर्म रक्षाका लागि आन्दोलन चलाइराख्नु भएको छ, सद्भाव र्यालीहरू गरिराख्नु भएको छ। उहाँ सबै धार्मिक अभियन्ताहरूलाई, धर्मगुरुहरूलाई र सिङ्गो सन्त समाजलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सन्त समाजमाथि कुनै पनि प्रकारको दमन गर्ने, हस्तक्षेप गर्ने भन्दा पनि सन्त समाजको मागलाई सरकारले सम्बोधन गरोस् र देशमा कुनै पनि प्रकारको अनिष्ट आउनबाट रोकोस् भन्ने माग गर्न चाहन्छु। यदि सन्त समाजको मागमा सरकारले अदेखा गर्छ, सन्त समाजलाई कतैबाट कुनै पक्षबाट दमनका प्रयासहरू हुन्छ भने राप्रपा ढाल भएर उभिन्छ भन्ने कुरा पनि म यहीँबाट भन्न चाहन्छु। राप्रपा रक्षा कवच भएर उभिन्छ सन्त समाजको। म सन्त समाजलाई पनि, गुरुजनहरूलाई पनि, पीठाधीशहरूलाई पनि म आग्रह गर्न चाहन्छु, राप्रपाले धर्मको राजनीति गर्यो भनेर कति मानिसहरू भन्छन्, धर्ममा राजनीति गर्यो भनेर भन्छ। हो, हामीले धर्मको राजनीति गरेका छौँ। धर्मरहित राजनीति गर्यो भने आफ्नै देशको जनतालाई शरणार्थी बनाएर बेच्ने बुद्धि आउँछ। धर्मरहित राजनीति गर्यो भने बालुवाटारको जग्गालाई व्यक्तिको जग्गा बनाएर खाने बुद्धि आउँछ। हामी धर्मसहितको राजनीति गरेका छौँ, त्यसैले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु मानेर हिँडेका छौँ। त्यसकारण हामीले धर्मको राजनीति गरेका छौँ, तर धर्ममा राजनीति हामीले गरेका छैनौँ र भविष्यमा पनि गर्दैनौँ। अहिले हामीले धर्मको कुरा अथवा हिन्दुत्वको कुरा किन बेसी उठाइराखेका छौँ भने राजनीतिले हिन्दुत्वमाथि आक्रमण गर्यो। यदि हिन्दू राष्ट्रलाई राजनैतिक दलहरूले धर्मनिरपेक्षमा परिणत नगरेको भए राजेन्द्र लिङ्देनहरूले किन हिन्दू राष्ट्र भनेर हिँड्नु पर्थ्यो, किन हिन्दू धर्मको पक्षमा बोल्नु पर्थ्यो? राजनीतिले हिन्दुत्वमा आक्रमण गरेको हुनाले राप्रपा त्यसको रक्षाको लागि उभियो। जुन बेला देशमा हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ, हामी यो विषय नै उठाउँदैनौँ। त्यसकारण म गुरुजनहरूलाई, सन्त समाजलाई, धर्माधिकारी पीठाधीशहरूलाई, जन्मले कर्मले हिन्दू भएका, कर्मकाण्डको आधारमा आफ्नो जीविका चलाइराखेकाहरूलाई आग्रह गर्न चाहन्छु, हिन्दू राष्ट्र चाहियो भन्ने, तर राप्रपाको छेउ जाँदा पनि काङ्ग्रेस कम्युनिस्टले मार्छन् कि क्या हो भनेर डराउने, मेरो मन्दिरमा मेरो पूजाआजामा सहयोग गर्दैन कि भनेर डराउने, त्यो पाराले हिन्दू राष्ट्र आउँदैन। अहिले त गाई गोरुको खुट्टा मात्रै तपाईँलाई देखाएको छन्, त्यो तपाईँको मन्दिरमै आउँछ, त्यो दिन आउँछ। त्यसकारण जबसम्म हिन्दू राष्ट्र आउँदैन, जबसम्म हिन्दू राष्ट्र पुनर्स्थापित हुँदैन, हिन्दुत्वको सुरक्षाको ग्यारेन्टी प्रदान हुँदैन, तबसम्म आश्रम छोडेर निस्कने आँट गर्नुहोस्, राप्रपालाई साथ दिनुहोस्, राप्रपा पनि तपाईँहरूको साथमा छ भन्ने अपिल गर्न चाहन्छु।